समय अनुसारको सिजन सिजनको तरकारीहरू लाउने, आफू किनेर खानु पर्दैन, किनेर अलि बढी भएको अब बेचबिखन गरिरहेको छु। अलिअलि अब यो 1000 दिनभित्रको आमाहरूलाई यस्तो यस्तो गर्नुपर्छ भनेर अब सिकाउने, देखाउने, गरेको अब यसरी लगेर यति यसरी खानुपर्छ भनेर अराउने यस्तो गरिरहेको छु। तालिम चाहिँ अब पहिला त यो तरकारी खेती केही गरेकै थिएन। पहिला चाहिँ अब यो सुहाराबाट भनेर हामीलाई चाहिँ पहिला 5 दिनको तालिम छरे बजारमा दिनुभएको थियो। त्यहाँबाट आएर हामीलाई उहाँहरूले सिकाउनु भएको अनुसारले नै हामीले यस्तै ड्याङ चाहिँ अब त्यही अनुसारको ड्याङ बनाएर नै गरिरहेका छौँ।
कर्साबारीमा त्यो रायो साग, चम्सुर, धनियाँ, पालुङ्गो, गाजर, बकुल्ला यस्तो सबै छ। सुप मेथी, फलफुल त लुची छ, भबु छ, सुन्तला छ, मौसम छ। अब अहिले चाहिँ ल्याएर त्यो उहरू हल्लोबेत पनि छ। अहिले चाहिँ त्यो एभोकाडोहरू रोपेको छ, मेगाडेनिका रोपेको छ, यस्तै रोपेको छ। पहिला त्यसै थियो, एउटा साग र अलिकति लसुनहरू यसो त्यसै रोपिन्थ्यो, यस्तो प्लट बनाएर यस्तो गरेर पनि रोपिन्थेन। अनि अहिले चाहिँ अब प्लट सलट बनाएर रोप्नुपर्छ भन्नुभयो कृषि तालिममा जाँदा, अनि त्यसरी रोपेको छ।
मैले चाहिँ अब यहाँ चाहिँ अब सागहरू, लसुनहरू, अलिकति आलुहरू यताउति अब लगाइराखेको छु। अब यहाँ चाहिँ हाम्रो एउटा अब यसो पानीको अलिकति असुविधा पनि छ, खेततिर लगाएको छु। सुधार त अब धेरै सुधार नै भएको छ। अब मिस आउनुहुन्छ हामीलाई अब यस्तो यस्तो गर्नुपर्छ, अब यसरी आफ्नै सकेसम्म आफ्नो घरबारीमै लगाएर खाउँ, अब सकेसम्म बजारको किनेर नखाउँ, औषधिहरू विभिन्न विषादीहरू हालेर फलाउनुहुन्छ, सकेसम्म अब आफ्नै घरको अब उ गरेर आफूले सकेसम्म उ गरेर आफ्नै अर्ग्यानिक तरकारी आफ्नै घरमा फलेको खाउँ भनेर हामीलाई अब मिसहरूले धेरै नै अब आएर हामीलाई जानकारी दिइरहनुहुन्छ समूहमा महिना महिना दिनमा।
कुनै गर्भवती महिलाहरूलाई आफूले अब सुत्केरी अवस्थामा हुनुहुन्छ भने उहाँलाई केही यसो सहयोग गर्नुपर्छ, यसो केही आफूले बुझेको कुराहरू उहाँलाई भनिदिनुपर्छ, जानेको कुराहरू यताउति। अब करेसाबारीमा आफ्नो यसो तरकारीहरू लगाएर खाने बानी बसालौँ, दिदीबहिनीहरू सबै मिलेर गाउँ समाजमा पनि आफूले जानेका कुराहरू भनौँ, गरौँ, सुनाउँ भन्ने यसो कुराहरू चाहिँ जानकारी पाएको छु। अहिलेसम्म मैले करेसाबारीमा पहिला चाहिँ काउली, लसुन, प्याज, छ्यापी, धनियाँ, गाजर, मुलाहरू लगाउँथेँ। अहिले पनि हालसालै अब अलिअलि थोरै थोरै चाहिँ गरिरहेको छु र पहिल्यैदेखि गरि नै रहन्थेँ र अहिले पनि अलिअलि गरि नै रहेको छु। अब समूह गएपछि झन् दिदीबहिनीहरूले यस्ता हाम्रा समूहबाट यति बिउ बिजनहरू आइराखेका छन्, यस्तो गर्नुपर्छ, लगाउनुपर्छ, खानुपर्छ, आफ्नो दुई चार पैसा यसो दुई चार पैसाको आम्दानी कमाइ पनि यसो सदुपयोग हुन्छ यस्तोमा भनेर अनि थोरै थोरै गरिराखेको नै छु।
यो समूहबाट बिउ बिजनहरू दिन्छ अनि आफ्नै बारीमा लगाएर खान पाउँछ। मेरो सानो बाबु पनि छ, त्यही भएर सजिलो भइरहेछ। हामीले अब बजारबाट किन्न जानु पर्थ्यो, किन्न जानु परेको छैन, आफ्नै बारीमा लगाएर खान पाइरहेछ। बजारमा भएको बासी हुन्छ, आफ्नै लगाएकोले ताजा भएकोले बाबुलाई नि राम्रो गरिरहेछ।
मैले सबै कुरा पालुङ्गो, टम्सुरो, धनियाँ, गोलेमाडाहरू, काउलीहरू सबै कुरा लगाएको छु, मुला, सिमीहरू सबै कुरा फाइदा भएको राम्रो छ। तिउन तरकारीहरू किनेर खानु परेको छैन, आफूले लगाएर खान पाएको छु। पहिला थोरै लगाउँथेँ, अहिले अब धेरै थरी दिनुभएको धेरै थरी लगाएको छु, सबै कुरा थोर थोरै भए पनि।
म पहिल्यैदेखि नै हजुर, हाम्रो पहिल्यैदेखि नै हामीले जानेदेखि भयो, आफूले गरेदेखि भयो, अहिलेसम्म हामीले तरकारी किनेर खाएको छैन हजुर, आफ्नै बारीबाट बनाएर खाएका छौँ। आफै हरियो परियो आफ्नो बारीमा टिपेर पकाउन खाँदाखेरि रमाइलो भयो भने त किन्न परेन। तपाईँ आफ्नो बारीमा गयो, बिहान के खानु लाग्छ, बेलुका के खानु लाग्छ, कुन चाहिँ चिज खाएर चाहिँ आफूलाई मिठो हुन्छ, यही त हो नि।